अब काहीँ कोही बलात्कृत भयो भन्दैमा, कुनै राम्रीलाई कसैले मातेको मान्छेले समायो भन्दैमा, साधारण साधारण इस्युमा चाहिँ राष्ट्रका प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू बाटामा आउने कुरा आशा म गर्दिनँ। अहिले चुनाव गर्ने हो भने यो प्रचण्ड र माधव नेपालको समूहलाई कचौरा चिन्ह सुहाउँछ, प्रधानमन्त्री ओलीको गुटलाई चाहिँ बैलगाडा चिन्ह सुहाउँछ, एमालेको सूर्य चिन्हलाई झर्नुपर्ने भोट यो दुइटै पार्टीमा झर्दैन र रिजल्टमा देखिँदैन, काङ्ग्रेस अगाडि आउँछ। जनताका छोराछोरीले देश चलाएको अवस्था हो। मदन भण्डारीकी अर्धाङ्गिनी विधवा महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले मुलुक चलाउनु भएको छ। मदन भण्डारीभन्दा एक वर्ष ज्येष्ठ सिनियर भए पनि पछि पछि लाग्नुभएका चाहिँ उत्तराधिकार, सुयोग्य उत्तराधिकार क्यारे अहिलेका प्रधानमन्त्री केपी ओलीले देश चलाउनु भएको छ। डाक्टर रामवरण यादवको सही छापमा यो देशको संविधान जो भनिएको छ। शेरबहादुर देउवाले चाहिँ नि उदारतापूर्वक गिरिजाबाबुकी छोरीलाई नेपालको पहिलो महिला प्रधानमन्त्री बनाउने खतरा छ। उहाँलाई 2.5 वर्षमै निकालेर रामचन्द्र पौडेलले पालो पुर्याउँछन्। त्यस पछाडि फेरि चुनाव हुँदा ईश्वर पोखरेलको पालो आउँछ, विष्णु पौडेलको पालो आउँछ। एवं रीतिले को को प्रधानमन्त्री, को को गृहमन्त्री भन्ने शक्ति केन्द्रमा लामो लिस्ट छँदैछ। कसैको बल मिचाइले मलाई पनि रहर लागेको छ भन्दैमा प्रधानमन्त्री अरूले पाउँदैन। मेन स्ट्रिम पोलिटिक्समा प्रचण्ड बाबुरामको औकात छैन, उनीहरू समाजमा समायोजन भएका हुन्। एमालेकै एकपछि अर्को योग्य नेताहरूलाई प्रधानमन्त्रीको पालो पुर्याउन यो नाटक जनताले नबुझ्ने खालको गरिँदैछ। राजालाई नागार्जुन पनि दिइयो। यो विभिन्न कारणले यो देशमा अहिले पनि शक्ति चाहिँ नि सेनाको भद्रकालीमा छ, प्रहरीको नक्सल भगवतीमा छैन, भोजपुरकी सिद्धकाली माताको छोरोले जितेको छैन। हामीले धरानकी दन्तकाली माताका लाचार छोराहरू दाँत देखाएर मन्त्री प्रधानमन्त्री खाएका छन्। अब ओलीपछि वामदेवको पालो आयो। अहिले नै राजाबहादुर रमाउने यो धमिलो पानीमा माछा मार्न उनीहरूले खोजेका पक्कै पनि होलान् र चाहिँ पिसाबको न्यानोमा रमाउन खोजेका होलान्। त्यो लुतो कनाई उनीहरूले गर्न पर्दैन। 54-52 सालमा जङ्गलमा निर्दोष चराहरू प्रचण्ड बाबुरामले मार्दै गर्दा उदाउँदो नेकपा एमाले विभाजन गरेर कोर्स चेन्ज गरिदिन सक्ने बहादुर नेता वामदेव गौतम प्रचण्डभन्दा पक्कै पनि सिनियर हो।
रत्नपाक हुँदै अहिले सामाजिक सञ्जालमा चर्चामा रहनुभएका मुकुन्द घिमिरे मुकुन्दजी, यहाँलाई सम्पूर्ण मिडियामा एकमुष्ट स्वागत गर्न चाहन्छु।
Thank you, नमस्कार। छलफल गरौँला।
चर्चाको कुरा गर्दाखेरि तपाईँको चर्चा बढिराखेको छ। अहिले नेकपा फुटेको भनिएको छ, यो फुटमा पनि तपाईँको नाम चाहिँ ओलीतिरका एउटा बाहुबली छवि बनाएका पूर्व मन्त्री पनि भइसकेका महेश बस्नेतले तपाईँको उदाहरण दिँदै कार्यकर्ताहरूलाई चाहिँ प्रशिक्षण दिँदै गरेको भिडियो चाहिँ सामाजिक सञ्जालमा भाइरल भयो। मुकुन्दजीले यसलाई कसरी हेर्नुभएको भयो? तपाईँको चर्चा त बालुवाटारसम्म पनि पुगेछ नि भनेर पनि मान्छेले हेरे, बुझे।
प्रधानमन्त्रीजीका प्यारा मानिएका पूर्व मन्त्री महेश बस्नेतजीले पनि यो सरकारको बचाउ गर्न साइबर सेना बनाउनुपर्छ भन्ने तर्क गर्दै जाँदा प्रतीक बनाएर मेरो नाम उल्लेख गर्नुभएको सुनि पाउँदा म पक्कै पनि खुसी भएँ।
हजुर
कम्प्युटर फ्रेन्डली भनेर मेरो नाम चाहिँ सूचना प्रविधिलाई सदुपयोग गरेर यसलाई आफूलाई जिरोबाट हिरो बनाएको भनेर मेरो दाबी भन्ने थाहा भयो र त्यसमा मलाई पक्कै पनि खुसी लागेको छ। के अरे एमालेका तमाम कार्यकर्ताहरू, नेकपाका कार्यकर्ताहरूले आफ्नो नेतृत्वको बचाउ गर्न मुकुन्देकै पारामा, मुकुन्देकै शैलीमा हरसम्भव प्रयास गर्दा हुन्छ नि भनेर उदाहरणको रूपमा मलाई मन्त्री बस्नेतले त्यति बेला जल्दो बल्दो माओवादीसँग आमाने सामाने भिडेर युथ फोर्सको नेतृत्व गर्नुभएका मन्त्रीजीले त्यसो भन्दा मलाई खुसी नै लाग्यो।
हजुर हजुर मुकुन्दजी, अब चाहिँ सत्तारूढ दल नेकपा जुन फुटेको छ, प्रधानमन्त्रीजी एकातिर अर्को समूह, उतापट्टि चाहिँ प्रचण्ड, झलनाथजी, माधवजीहरूको अर्को समूह, उहाँहरू त माइतीघरतिर, ओलीजी बालुवाटारतिर। यो संसद विघटन पछिको नेपालको राजनीति मुकुन्दजीले चाहिँ कसरी हेरिराख्नु भएको छ? अब के हुन्छ?
अझै पनि धेरै कुरा बिग्रेको छैन।
हजुर
प्रधानमन्त्री ओलीले संसद यही 17-18 गते आह्वान हुनसाथ अविश्वासको प्रस्ताव सामना गर्नु पर्थ्यो र उहाँले राजीनामा बुझाउनु पर्थ्यो। यो संसद विघटन गरेर चाहिँ उहाँले त्यो गणितको खेललाई 1-1.5 महिना पर अदालतको फैसला नआउन्जेलसम्मको लागि चाहिँ नि रामशाहपथको सर्वोच्च अदालतको घर्रामा गणितको खेललाई थन्काइदिनु भएको छ। अहिले पनि प्रधानमन्त्री ओलीसँगै नेकपाको आत्मा छँदैछ। जनताको बोझले जनवाद भनिन्छ, मदन भण्डारीप्रतिको वफादारिता इत्यादि, र यो देशको वैधानिक नेतृत्व प्रधानमन्त्री केपी ओलीजीसँगै छ र नेकपाको सङ्गठन चाहिँ माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री साथै रहनुभएका प्रचण्डसँग सङ्गठन चाहिँ त्यता फुटेर बाहिर के अरे यो माइती घरमा पलेटी कसेर बसेको अवस्थामा छ र चुनावै गर्नलाई यो फुट गरियो भन्ने मलाई लाग्दैन। यसरी फुटेको अवस्थामा चुनावमा जाँदाखेरि यो नेकपा दुवैतिरबाट पत्ता साफ हुने अवस्था हुन्छ। लोकप्रिय छविका प्रधानमन्त्री ओली पनि एउटा सिङ्गल म्यान आर्मी लगभग म जस्तै अवस्था भएकोले उहाँले पनि उल्लेख्य सिट हासिल गर्ने सम्भावना देखिँदैन र सङ्गठन जति दह्रो मानिए पनि फुटेको अवस्थामा माधव नेपाल र प्रचण्डको ग्याङले पनि चुनाव जित्दैन। अहिले चुनाव गर्ने हो भने यो प्रचण्ड र माधव नेपालको समूहलाई कचौरा चिन्ह सुहाउँछ, प्रधानमन्त्री ओलीको गुटलाई चाहिँ बैलगाडा चिन्ह सुहाउँछ, एमालेको सूर्य चिन्हलाई झर्नुपर्ने भोट यो दुइटै पार्टीमा झर्दैन र रिजल्टमा देखिँदैन, काङ्ग्रेस अगाडि आउँछ। त्यसैले तत्काल चाहिँ प्रधानमन्त्री ओलीले एकाध महिना आफ्नो सरकारको आयु लम्ब्याउनलाई छोड्नु त छँदैछ, एक डेढ महिनापछि छोडौँला, केही समय मलाई अझै चाहियो भनेर एक हिसाबको चाहिँ सेटिङ पनि होला कि भन्ने म आशा गर्दछु।
हजुर, मुकुन्दजीको विश्लेषण त यो रह्यो, तर मान्छेहरूले त प्रधानमन्त्रीजी धेरै अगाडि बढिसके, अब चाहिँ प्रचण्डजीहरूलाई पेलेरै जाने उहाँको रणनीति र भोलि कुनै अवस्थामा चाहिँ सङ्कटकालको अवस्था, किनभने वैशाखमा चुनावको सम्भावना अलिकति कम छ भन्ने चाहिँ मान्छेहरूको विश्लेषण छ, त्यतातिर नै जान चाहिँ ओलीजी जान्छन् भनेर पनि मान्छेले भन्दैछन् नि त।
चुनाव साँच्चै चुनाव गर्नलाई घोषणा गरिएको जस्तो मलाई लाग्दैन।
हजुर
यो चुनाव विभिन्न बहाना पारेर रोकिन्छ। अहिले पनि चुनावको माहौल बनिसक्नुपर्ने, पार्टी चुनाव लक्षित हिसाबले कार्यक्रम बनाएर जनतामा जानुपर्नेमा यी पार्टीहरू चाहिँ काठमाडौँमै सामान्य उपस्थिति देखाएर काङ्ग्रेस, नेकपाका टुक्राहरू र अरू चाहिँ के अरे सनातनवादी, परम्परावादी, राजावादी शक्ति पनि यतै वरिपरि घुमिरहेको हुनाले यो चुनाव लक्षित कार्यक्रम कुनै पनि पार्टीले दिएन। यो चुनाव चाहिँ रोक्ने सम्भवतः बडी ल्याङ्ग्वेजको भाषामा, इसाराको भाषामा प्रधानमन्त्री ओली र सँगै संवैधानिक परिषदको मिटिङमा रहनुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा पनि उहाँहरूको एक खालको चाहिँ सल्लाह होला, मलाई बढीमा एकाध महिना समय चाहिएको हो र पार्टीमा चाहिँ अब उत्तराधिकारको रूपमा मैले पहिलादेखि विश्लेषण गरे जस्तै वामदेव गौतम आउन पर्ने। अस्तिसम्म वामदेव गौतम संसद बाहिर पराजित अवस्थामा हुनुहुन्थ्यो, लगभग मेरै औकातमा हुनुहुन्थ्यो। म टेस्ट भएर फेल भएको होइन, उहाँ टेस्ट भएर फेल हुनुभएको अवस्थामा हुनुहुन्थ्यो। अहिले राष्ट्रिय सभामा जानुभएको छ। उहाँलाई प्रधानमन्त्री ओलीले आफ्नै हातले प्रधानमन्त्री बनाउन अप्ठ्यारो लागेकोले यो पार्टी फुटेको थियो। वामदेव गौतमले मध्यस्थता गरेर यो पार्टी एकजुट पार्नुभयो। अब एमालेको नेकपाको हिरो वामदेव हो, अब यी उहाँलाई प्रधानमन्त्री बनाउने भनेर फेरि चाहिँ एकाध महिनापछि अदालतको फैसलासँगै चाहिँ संसदीय गणितको खेलमै फर्किने र काङ्ग्रेसले पनि संविधान संशोधनको लागि तपाईँहरूको हिरो वामदेव गौतमै हो भने उहाँलाई प्रधानमन्त्री हुन बाटो हामी खोलिदिन्छौँ। हिजो संविधानले व्यवस्था नगरे पनि प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाएर चुनाव गरिएको थियो। ठिक त्यस्तै वामदेवलाई कहीँ न कहीँबाट संविधानमा आवश्यक फेरबदल गरिकन पनि प्रधानमन्त्री बनाउन सिधै बनाउँदा लाज भएको र प्रधानमन्त्री ओलीलाई अरू एकाध महिना म्याद चाहेकोले मात्रै प्रधानमन्त्रीले निर्णय गर्ने, फिर्ता गर्ने उहाँको बानी सनातन बानी जस्तो देखिन्छ।
हजुर
यो निर्णय पनि फिर्ता गर्नुहुन्छ, तर अदालतले गरिदियो भनेर एकाध महिनापछि यो निर्णय फिर्ता होला भन्ने मेरो विश्वास छ।
हजुर, तपाईँले चाहिँ गौतमजी, वामदेव गौतम चाहिँ अबको प्रधानमन्त्री हुनुहुन्छ भनेर भन्नुभएको छ नि, तर तपाईँले प्रस्ताव गर्नुभएको प्रधानमन्त्री त लुकिराख्नु भएको छ नि त। अहिले त उहाँ कतै पनि खुल्नु भएको छैन, न ओलीतिर न प्रचण्डजीतिर, उहाँको आफ्नो कित्ता नै स्पष्ट छैन। यो त अलिकति भनौँ न अस्पष्ट भएन र?
अब त्यही कुरा चाहिँ धेरै अर्थपूर्ण छ। वामदेव गौतम न यता न उता पेन्डुलम जस्तो भएर हल्लिनु भयो भनेर विश्लेषण गरिन्छ, तर उहाँ यता र उता होइन, दुवैको माथि।
ए
54 सालमा एमाले फुट्दा मनमोहन अधिकारी मन दुखाएर बस्नु भएको थियो। तलका के अरे यो माले ब्याकग्राउन्डका युवा नेताहरूको घनचक्करमा उहाँ कतै पनि लाग्नु भएन। ठिक त्यस्तै अहिले नेकपाको जुन एकाध महिनाको लागि अस्थायी फुट, एक खालको पार्टी विभाजन भन्दा पनि यो कार्य विभाजन जस्तो लाग्दछ। यसमा चाहिँ वामदेव गौतम कतै नलाग्नुको अर्थ उहाँ पेन्डुलम भएर हल्लिनु भन्दा पनि शिर भएर माथि खडा हुनुभएको जस्तो लाग्दछ। र अहिले पार्टी विभाजन भन्दा पनि यो कार्य विभाजन हो। प्रधानमन्त्री ओलीको 2.5 वर्ष भनिएकोमा 6 महिना ओभरस्टे हुँदा 3 वर्ष जति पुग्न लाग्यो। उहाँले राजीनामा गर्ने मनसाय चाहिँ भारत चीनका चाहिँ उच्च स्तरका अधिकारीहरूको भ्रमणमाबाट पनि खुलेको हुँदा अब भारी बिछाउने बेलामा हाम्रो काम नगरी राजीनामा गर्न मिल्दैन भनेर धाउने बालुवाटारमा धाउने मान्छेको ताती देखेर त्यो तातीलाई व्यवस्थापन गर्न यहाँ होइन उता कार्की पार्टी प्यालेसमा चिया खाजाको व्यवस्था गरिएको छ भनेर एकाथरीलाई चाहिँ प्रचण्ड र माधव नेपालले सम्हालिदिने, प्रधानमन्त्री ओलीलाई कार्यकर्ताको चाहिँ लोड धेरै नगर्नलाई मात्रै एक हिसाबको सल्लाहमै हाई लेभलको जेन्टलमेन एग्रिमेन्टमै प्रचण्ड र माधव नेपालले अर्को पसल सुरु गर्नुभएको जस्तो लाग्दछ। र यो कतिपय चाहिँ नि चुनाव चिन्ह सूर्यमा, पार्टी कार्यालय धुम्बराईमा, यो पार्टीको नाउँमा सेन्सिटिभ विषयहरूमा चाहिँ नि प्रचण्ड र माधव नेपालको ठुलो उत्रो दाबी देखिँदैन। त्यसैले त्यो सेन्सिटिभ विषयमा नखेल्नुको अर्थ आत्मा ओलीसँगै रहोस्, सङ्गठन प्रचण्ड माधव नेपालसँग रहन्छ, भोलि एकाध महिनापछि अदालतले हामीलाई मिल्न बाध्य पारो भनेर फेरि मिल्ने बहाना मिलोस् भनेर यी अघि सरेका गरौँला पछि फर्किने बहाना राखेरै साधारण हिसाबले मात्रै गरेका छन्, मर्म मर्ममा एकअर्काले प्रहार गरेका छन् जस्तो मैले देखेको छैन।
तपाईँकै भाषामा भन्दा यो सबै सेटिङ अर्थात् डिजाइनमै भएको छ जस्तो बुझ्यो त त्यसो भए त।
डिजाइनमा भए जस्तो लाग्छ, तर तल्लो लेभलमा हेर्दा चाहिँ जनताले प्रदर्शन गरे, चुनाव चाहेनन्, सबै पार्टीले संसद पुनर्स्थापनाको लागि धाए, अदालत गए, निर्वाचन आयोग गए, अन्ततः चाहिँ न्यायालयले विवेकी फैसला गर्यो भन्ने पारिन्छ। तर यही तरिकाले यसरी फैसला गर्ने, यो बेलामा गर्ने र यसरी चाहिँ फेरि चाहिँ नेकपाले नै आफ्नो कार्यावधि पुरा गर्ने, प्रधानमन्त्री फेरिन सक्छ भनेर हाई लेभलमा चाहिँ जेन्टलमेन एग्रिमेन्ट, अव्यक्त सहमति, ट्यासिट अन्डरस्ट्यान्डिङ भयो होला भन्ने लाग्छ मलाई।
हजुर मुकुन्दजी, एउटा कुरा नि तपाईँले वामदेवजीलाई भनिराख्नु भएको छ, पहिलाको पनि म कुरा अलिकति स्मरण गर्छु, त्यति बेला तपाईँले पुसको कुरा गर्नुभएको थियो। अब यो कुनै अहिले चाहिँ यो अप्रत्याशित घटनाहरू भए, अहिले फागुनतिर भन्दै हुनुहुन्छ क्यारे। अब तपाईँले चाहिँ वामदेवजी आउँछन् अब ओली पछि भन्ने तपाईँको दाबी छँदैछ, तर यतापट्टि जस्तो विघटित संसदमा पनि चाहिँ प्रचण्डजी संसदमा म सरकार बनाउनुतिर मेरो ध्यान केन्द्रित हुन्छ भनेर कुरो त यहाँ मिलिराखेको छैन नि, यसलाई कसरी मिलाउनुहुन्छ तपाईँको भाषामा?
54-52 सालमा जङ्गलमा निर्दोष चराहरू प्रचण्ड बाबुरामले मार्दै गर्दा उदाउँदो नेकपा एमाले विभाजन गरेर कोर्स चेन्ज गरिदिन सक्ने बहादुर नेता वामदेव गौतम प्रचण्डभन्दा पक्कै पनि सिनियर हो, प्रधानमन्त्री बन्न ढिला भए पनि अहिले प्रचण्डले चाहिँ नि वामदेवको वारिस बनेर कागजपत्र आफ्नो नाममा बनाउनु भएको छ। संसदको नेता भनेर विघटित संसद भएको अवस्थामा पनि आफैले आफैलाई टीका लगाउनु भएको छ। यो चाहिँ वामदेवले हाँप र झाँप गरेर दौडिँदै चाहिँ नि मलाई प्रधानमन्त्री चाहियो भनेर नाङ्गै नाच्न नमिल्ने भएकोले उहाँले चाहिँ नि आफ्नो वाइसेलको रूपमा प्रचण्डलाई यो काम अराउनु भएको छ। र लास्टमा चाहिँ नि संसदको साँच्चै चुनाव हुने, यो संसद पुनर्स्थापना भएपछि त्यसमा प्रधानमन्त्री ओलीले ईश्वर पोखरेललाई दोस्रो पुस्ता भनेर उठाउने र चाहिँ नि संविधान मिलाइसकेपछि प्रचण्ड, के अरे यो माधव नेपाल यी सबै लागेर चाहिँ नि वामदेवलाई प्रधानमन्त्री हुने बाटो खोल्ने जस्तो लाग्छ। र यो नेकपाको अहिलेको जुन विभाजन भनेको छ यो अप्राकृतिक छ। हिजो सँगै युद्ध लडिएका भनेका प्रचण्ड र बादल अहिले अर्कोतिर बसेका छन्, अप्राकृतिक गुट बनेको छ। माधव नेपाल र केपी ओली मदन भण्डारी नभएपछि जुन टुहुरो पार्टी मदनको हत्यापछि पनि यो एमाले जीवित राख्नुभयो, अहिले सदनको हत्यापछि एमाले जीवित नरहन सक्छ, नेकपा जीवित नरहन सक्छ। माधव नेपाल र केपी ओली दुईटा मुख एउटा शरीर भएका भारण्ड चरी जस्ता हुन्, एउटाले विष खाँदा अर्को पनि सिद्धिन्छ। यो उहाँले जानी जानिकन उहाँहरू आफ्ना पाइलट छैन भनेर एउटा जहाजमा उड्नु भएन, दुईजना नराम्रो भनेर सुरक्षा सावधानीले माधव नेपाल केपी ओली एउटाले गाली खाँदा अर्कोले ताली, एउटाले ताली खाँदा अर्कोले गाली हुने गरी आमाने सामाने फेस टु फेस बस्नु भएको मात्रै हो। माधव नेपाल र केपी ओली कदापि छुट्टिनुहुन्न। प्रचण्ड र बादलको यो विभाजन पनि अप्राकृतिक हो, त्यसैले पनि यो यिनीहरू मिल्छन् नै भन्ने कुरा चाहिँ त्यो अहिलेको अस्थायी समीकरणबाट पनि प्रष्ट हुन्छ।
हजुर मुकुन्दजी, अर्को एउटा प्रसङ्ग नि, खास गरिकन नेपालको माइती घर मण्डला त्यहाँ चाहिँ धेरै नारा जुलुसहरू भइरहेका छन्, खास गरिकन अभियन्ताहरूले त्यहाँ विरोध गर्दाखेरि तपाईँको स्ट्याटस दह्रो दह्रो नेताहरू पनि त्यहाँ थिए। तपाईँले त्यो दृश्यलाई अहिले पनि सम्झिँदाखेरि तपाईँलाई के कुराको चाहिँ खेल्छ तपाईँको मनमा?
यो अहिले सामाजिक सञ्जालको जमानामा अभियानहरू जो चलेका छन् त्यो अभियानहरू जन्माउने जनक हो म जस्तो लाग्दछ।
हजुर
कुनै यो युट्युब फेसबुक नहुँदा पनि मैले रत्न पार्कमा सामाजिक सञ्जाल सुरु नहुँदैदेखि गतिविधि गरेको थिएँ। पछि म जनकको काखमा सीताहरू जन्मेपछि राम्री राम्री सीता त यहाँ रहेछन् नि भनेर रामहरू पनि ताँदो चढाउन धनुष हान्न ताक्दै आएका हुन्। हौ तिनी अभियन्ताहरूले चाहिँ नि माइती घरतिर चाहिँ नि लोकतन्त्र छ, विरोध पनि छ, प्रतिपक्षी हुनु स्वाभाविक हो भन्ने भान पारेका थिए। इन्डिकेटरको रूपमा उनीहरू बलेका थिए। कहिले खतराका राता बत्ती राजावादीहरू, कहिले डेमोक्रेसीका हरिया बत्ती अरू साधारण अभियन्ताहरू। अहिले पछिल्लो जमाना, पछिल्लो हप्ता चाहिँ प्रचण्ड, के अरे माधव नेपाल र पूर्व प्रधानमन्त्री साथैका झलनाथ खनालहरू पनि बाटामा झन्डै झन्डै कचौरा चिन्ह लिएर जो बस्नुभयो, यो चाहिँ अब प्रतिपक्षी अहिले राजावादीहरू यी अरू अनावश्यक अभियन्ताहरू भागाभाग भए।
हजुर
साँचो नेसनल पोलिटिक्स, मेनस्ट्रिम पोलिटिक्स सुरु भएपछि ती नक्कली अभियन्ताहरू चाहिँ भागाभाग हुनु स्वाभाविक हो। बाघ भालु चाहिँ निस्केपछि, शेरहरू निस्केपछि चाहिँ झिङ्गा भुसुनाको चाहिँ आवाज सङ्गीत चाहिँ बन्द भएको छ। तर प्रचण्ड, केपी ओली हाई लेभलमा प्रधानमन्त्री भइसकेका मान्छेहरू चाहिँ राज्यका एक खालका पिल्लरहरू हुन्। उनीहरू चाहिँ नि अराजक खालको लडाइँ गर्ने, मुलुकलाई सङ्कटको अवस्थामा लाने, सङ्कटकाल घोषणा हुने यो दिशामा हुँदैन। अदालतलाई हामी विश्वास गर्दछौँ, अदालतलाई निर्णय गर्न दिनुपर्छ भनेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि आजै दोहोऱ्याउनु भएको छ। त्यो अदालतको मुख ताकेर अहिले अदालतका प्रधान न्यायाधीशले पनि के भन्नुभएको छ भने सुरुमै म प्रधानमन्त्री ओलीप्रति नकारात्मक छैन भन्ने पार्नु भएको छ। ल्याप्चे जस्ता अशिष्ट शब्दहरू इजलासमा भन्ने वकिलहरूलाई गेट आउट गर्नुभएको छ। र अन्तिममा कुरा सुन्दै गर्दा सुनवाई सबै सम्पन्न हुँदासम्म चाहिँ यो संविधानमा के अरे संसदको विघटन गर्ने व्यवस्था रहेनछ, अझै पनि मिलेर गरी खानु भन्ने फैसला गर्नुहुन्छ। सुरु फर्स्ट डेदेखि नै प्रधान न्यायाधीश चाहिँ नकारात्मक हुनुहुन्थ्यो भन्ने नपार्नलाई मात्रै त्यो बोली सुनाइएको हो। यो हिसाबले आत्तिहाल्नु पर्ने, धरती नै फाटेको, आकाशै खसेको केही हुनेवाला छैन। र प्रधानमन्त्री केपी ओली भनेको यो लोकतन्त्र गणतन्त्र जो भनिएको छ यसको एक खालको अगुवा हो। उहाँले आफैले ल्याएको व्यवस्था, आफैले ल्याएको सिस्टमको विरुद्धमा चाहिँ बर्खिलापमा र आफ्नै दल हराउने गरी चुनाव साँच्चै घोषणा गर्नुभएको होइन र उहाँबाट चाहिँ नि राष्ट्रलाई अहित हुने अनिष्ट निर्णय हुँदैन भन्ने कुरामा म विश्वास गर्छु।
त्यही माइती घरकै प्रसङ्गमा नि नेताहरू त्यसरी निस्केपछि उहाँहरूलाई त नि जस्तो धेरै गालीको वर्षा भयो क्या सर्वसाधारणबाट। निर्मला पन्तको बलात्कारको विरुद्ध बोल्न नआउने, नेपालको चाहिँ नक्सा चाहिँ मिचिँदाखेरि भनौँ न भूमि मिचिँदाखेरि कोही पनि ननिस्किने, अनि सत्तामा चाहिँ टसल हुँदाखेरि चाहिँ यसरी सडकमा आउने भनेर जनताले त गालीको वर्षा गरे नि। तपाईँले देख्नुभयो त्यो कुरो?
अनि सामाजिक सञ्जालमा ह्याट स्पिच बढी बिक्छ, युट्युबमा, फेसबुकमा।
हजुर
अब काहीँ कोही बलात्कृत भयो भन्दैमा, कुनै राम्रीलाई कसैले मातेको मान्छेले समायो भन्दैमा, साधारण साधारण इस्युमा चाहिँ राष्ट्रका प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू बाटामा आउने कुरा आशा म गर्दिनँ। तैपनि लोकतन्त्र जीवित छ भनेर ती कतिपय मान्छेहरू आफ्नो फ्रस्ट्रेसन व्यक्त गर्न शनिबार शनिबार घाम ताप्न माइती घर इत्यादिमा आउने गर्थे, बसन्तपुरमा धुलो उडाउन गर्थे। पहिला राजा शक्ति केन्द्र नारायणीमा हुँदाखेरि रत्नपारतिर भिड बढी लाग्थ्यो अधिकार माग्न। अहिले जनताका छोराछोरीले सिंहदरबारबाट देश चलाएको बेला चाहिँ नि सिंहदरबार नजिकैको माइती घरमा चाहिँ जो जाम हुने गर्थ्यो त्यो लोकतन्त्रको प्रतीकको रूपमा त्यो हिजो अस्तिको साधारण अभियानलाई पनि सम्मानै गर्छु म। र अहिले चाहिँ नि मुलुकको चाहिँ राजनीतिलाई सही ट्र्याकमा ल्याउन भनेर राज्यका पिल्लरहरू, वरिष्ठ वरिष्ठ नेताजीहरू सडकमा आउनुलाई त्यस्तो गाली नै गर्न पर्ने जस्तो मलाई लाग्दैन।
मुकुन्दजी, यसैमा नि जस्तो ओलीजीको जुन पार्टीको लडाइँ छ उहाँहरू फुटी पनि सक्नु भएको छ, अब देख्दाखेरि तपाईँले यसलाई अविश्वास अर्थात् स्वीकार नगरे पनि, अनि ओलीजीले चाहिँ अब भनौँ न एक प्रचण्डहरूसित मोर्चै खोलिराख्दाखेरि राजावादीहरू उत्साहित भएका छन्। अर्कातिर देशमा चाहिँ अस्थिरता मचिँदाखेरि अर्थात् ओलीजीले चाहिँ भोलि केही समस्या भए प्रचण्डलाई दिनको साटो त राजावादीहरू अर्थात् राजालाई नै दिन्छन् नि यो कुरो भनेर त उहाँहरू उत्साहित हुनुभएको छ। उहाँहरूमा त्यो उत्साह पनि देखिन्छ क्या। तपाईँले यो कुरा सुन्नु पनि अर्थात् त्यो कोणबाट पनि यो कुरा हेर्नु नै भयो होला, त्यस्तो सम्भावना देख्नुहुन्छ?
होइन, प्रधानमन्त्री ओलीले पनि लोकतन्त्र जोगाउन नै तेस्रो अर्को चुनाव पनि गर्नु भने यो त राम्रो हुन्छ। फेरि चुनाव भयो, फेरि जनताका छोरा आए, नेकपा एमाले अथवा नेकपाहरू जितेर भने काङ्ग्रेस जिते, नयाँ राष्ट्रपति फेरि मुलुकले पायो भने त्यो लोकतन्त्र झन् कन्टिन्यू हुने, झन् दिगो हुने, झन् संस्थागत हुने कुरा नै हो। अहिले नै राजावादी रमाउने, यो धमिलो पानीमा माछा मार्न उनीहरूले खोजेका पक्कै पनि होलान् र चाहिँ पिसाबको न्यानोमा रमाउन खोजेका होलान्, त्यो लुतो कनाई उनीहरूले गर्न पर्दैन। तर प्रधानमन्त्री ओलीले अस्ति अस्ति निर्णय गर्नुहुन्थ्यो, केही घन्टामा फिर्ता गर्नुहुन्थ्यो नि, ठिक त्यस्तै अहिले फिर्ता गर्न एकाध महिना लागेको मात्रै हो र आफ्नै हातले फिर्ता नगरेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाज्यूको कृपा आशा गरिएको मात्रै हो। यसबाट चाहिँ व्यवस्थै कोल्याप्स हुने, यो जनताको गणतन्त्रैको घाँटी नेमोठिने, राजावादी फेरि आउने यो व्यवस्थाहरूको कुरा गर्दा यो देश हिजो राजा महेन्द्रको शासनकालमा पञ्चायतमा जङ्गल जस्तो थियो। वीरेन्द्रको शासनकाल चाहिँ 46-47 देखि यता 52, 54, 58सम्म चाहिँ यो देशको स्वर्णकाल भन्दा हुन्छ।
हजुर
त्यहाँदेखि यता जब ज्ञानेन्द्र हाबी भए आफै शासनमा आए 58 सालमा, त्यसपछि त्यो चाहिँ सधैँको सङ्कटकाल हो। अहिले जनताका छोराछोरीले देश चलाएको अवस्था हो। मदन भण्डारीकी अर्धाङ्गिनी विधवा महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले मुलुक चलाउनु भएको छ। मदन भण्डारीभन्दा एक वर्ष ज्येष्ठ सिनियर भए पनि पछि पछि लाग्नुभएका चाहिँ उत्तराधिकार, सुयोग्य उत्तराधिकार के अरे अहिलेका प्रधानमन्त्री केपी ओलीले देश चलाउनु भएको छ। डाक्टर रामवरण यादवको सही छापमा यो देशको संविधान जो भनिएको छ, गणतन्त्र स्पष्ट शब्दमा नलेखिए पनि नेपालको संविधान 2072 जो भनिएको छ, यो जनताका छोराछोरीले देश चलाएको अवस्था भनेको हाम्रो भाग्यले देखिएको अवस्था हो। विश्वको कान्छो गणतन्त्रलाई हुर्काउनुपर्छ। फेरि राजावादीहरू फर्काउने, भएको खोला थुन्ने, इतिहासको चक्र घुमाउने यो चक्करमा चाहिँ हामी लाग्न हुँदैन।
तपाईँले त्यो सम्भावना कतै देख्नुहुन्छ? संक्षिप्तमा मैले सोधेँ।
राजा फर्किने सम्भावना चाहिँ कसरी छ भने 58 सालको अन्तर्राष्ट्रिय अपराधको अन्तर्राष्ट्रिय छानबिन भएन, एक अदालतले हेरेन। गणतन्त्र ल्याउनलाई वार्की पार जनमत सङ्ग्रह गर्ने चाहिँ फलाम तातेको भए 63 सालमा जनमत सङ्ग्रह गरेको भए यो देशमा राजाको नाम कसैले आज लिँदैन थियो। 100% जनताले गणतन्त्र चाहिँ पारित गर्थे र हजारौँ वर्षको लागि नेपालको विश्वको कान्छो गणतन्त्र नेपाल चल्थ्यो। जनमत सङ्ग्रहको विधि पुरा गरिएन। त्यो 58 सालको घटना इत्यादिलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतबाट छानबिन गराइएन। त्यो बेला राजालाई कहीँ न कहीँ दरबारमा अलिकति स्पेस दिएरै राखेका छन्। नारायणटीमा पनि जनताकी छोरी राष्ट्रपति भएर विद्यादेवी भण्डारी बस्नु भएन, राजालाई नागार्जुन पनि दिइयो। यो विभिन्न कारणले यो देशमा अहिले पनि शक्ति चाहिँ नै सेनाको भद्रकालीमा छ, प्रहरीको नक्सल भगवतीमा छैन। भोजपुरकी सिद्धकाली माताको छोरोले जितेको छैन हामीले। धरानकी दन्तकाली माताका लाचार छोराहरू दाँत देखाएर मन्त्री प्रधानमन्त्री खाएका छन्। अब ओलीपछि वामदेवको पालो आयो र इन्डियाको के अरे दक्षिणकालीलाई दोष मात्रै लगाउने गरिन्छ, इन्डियाको चिनको पनि कुनै दोष छैन। भारतको लु चलेर चिनको सिरेटो छिरेर यहाँ भुमरी परेको हुँदै होइन। यहाँ काठमाडौँमा कसैको हुकुममा नै प्रधानमन्त्री ओलीको जागिर जान लागेको हो। संसद विघटन गरेर केवल एक महिना बढाइएको छ र त्यही पूर्व राजाकै बक्सिस पाएर हिजो नेकपा फुटाउने के अरे वामदेव गौतमलाई प्रधानमन्त्रीको पुरस्कार दिएर गुण तिर्न लागि हो। त्यस हिसाबले अन्तर्राष्ट्रिय चलखेल पनि होइन। राजा फर्किने चाहिँ अहिले यो व्यवस्था चल्छ, शक्ति चाहिँ राजासँग छ। अब यो अहिलेको अस्थायी फुटो यो मिल्छ। यस पछाडि ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले भन्नुभएको छ एमसिसी पारित गरिन्छ। एमसिसी पारित गरेर सम्भवतः वामदेव गौतमको सरकारले एमसिसी पारित गरेपछि त्यति बेला चाहिँ झलनाथका पूर्व पिए डाक्टर भनिएका छन् भीम रावलले नेकपा फुटाउँछन्। त्यो भीम रावलको सँग अहिलेको प्रचण्ड र माधव नेपालको ठुलो पङ्क्ति जाँदैन, कार्यकर्ता मात्रै हुन्छन्, उम्मेदवार मात्रै हुन्छन्, चुनाव जित्दैन, त्यसले नेकपालाई हराउँछ। त्यस पछाडि चाहिँ नि विद्यादेवी भण्डारी पछाडि अर्को राष्ट्रपति नराखेर गणतन्त्रलाई सङ्कट पारेर राजा फर्काउने खतरा चाहिँ मैले अहिलेलाई होइन एकाध वर्षपछिलाई देखेको छु।
हजुर मुग्धजी, तपाईँले भनेअनुसार अब चाहिँ वामदेवजीको पालो आयो र ओलीजीले चाहिँ केही यो चाहिँ भनौँ न यो तपसिलका कामहरू सिधाएर उहाँले सत्ता हस्तान्तरण गर्छन् भनेपछि प्रचण्डजीले जति बल गरे पनि प्रधानमन्त्री नपाउने भयो। खैर उहाँले पार्टी नै फुटाउन खोजे पनि उहाँको त्यो लाइनमा छैन होइन त?
प्रचण्डले प्रधानमन्त्रीमा रुचि राख्नु भएको जस्तो पनि लाग्दैन। प्रचण्ड बाबुरामले फ्रन्ट साइडमा आउँदा जुत्ता ताकिने, चप्पल प्रहार गरिने, दुर्व्यवहार पर्ने, गालीको वर्षा हुने बाहेक केही हुँदैन। मेन स्ट्रिम पोलिटिक्समा प्रचण्ड बाबुरामको औकात छैन। उनीहरू समाजमा समायोजन भएका हुन्। एमालेकै एकपछि अर्को योग्य नेताहरूलाई प्रधानमन्त्रीको पालो पुर्याउन यो नाटक जनताले नबुझ्ने खालको गरिँदैछ। यो पछाडि अर्को चुनाव जुन आउँछ, नियमित चुनाव 5 वर्षमा जुन हुन्छ, त्यसपछि काङ्ग्रेसको पालो जान्छ। शेरबहादुर देउवाले चाहिँ नि उदारतापूर्वक गिरिजाबाबुकी छोरीलाई नेपालको पहिलो महिला प्रधानमन्त्री बनाउने खतरा छ। उहाँलाई 2.5 वर्षमै निकालेर रामचन्द्र पौडेलले पालो पुर्याउँछन्। त्यस पछाडि फेरि चुनाव हुँदा ईश्वर पोखरेलको पालो आउँछ, विष्णु पौडेलको पालो आउँछ। एवं रीतिले को को प्रधानमन्त्री, को को गृहमन्त्री भन्ने शक्ति केन्द्रमा लामो लिस्ट छँदैछ। कसैको बल मिचाइले मलाई पनि रहर लागेको छ भन्दैमा प्रधानमन्त्री अरूले पाउँदैन। र खास गरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले दुई दुईचोटि प्रधानमन्त्री खाएर रहर पुर्याइसक्नु भएकोले उहाँले साँच्चै प्रधानमन्त्रीको लागि नै यो आन्दोलन गराउनु भएको छ भन्ने मलाई लाग्दैन। उहाँले वामदेवको लागि प्रयत्न गरिदिनु भएको हो।
हजुर, भनेपछि वामदेवलाई बुझाइसकेपछि ओलीले चाहिँ के गर्छन् त? उहाँको जिम्मेवारी के रहन्छ त?
यो संसद पुनर्स्थापना भएर आएपछि संसदीय दलको नेतामा चाहिँ नि वामदेवलाई जिताएर ईश्वर पोखरेललाई हराएर नेकपाको संयुक्त अध्यक्ष केपी ओली नै रहनुहुन्छ। महाधिवेशनपछि अध्यक्षता चाहिँ नि माधव नेपालले ग्रहण गर्नुहुन्छ, चुनाव जित्नुहुन्छ। अब त्यो आगामी महाधिवेशनपछि उहाँ चाहिँ नि ससम्मान अवकाशमा जानुहुन्छ प्रधानमन्त्री ओली।
हजुर, एउटा अन्तिम प्रश्न गर्न चाहन्छु, खास गरिकन ओलीजीको यो चाहिँ प्रकरण पछाडि विदेशी हस्तक्षेपको कुरा पनि आइराखेको छ र भारतका भनौँ न भारतका लागि नेपालका राजदूत, नेपालका लागि भारतीय राजदूत भइसकेका व्यक्तिले ओली चाहिँ अब भारततिर ढल्के भन्ने खालको उहाँको एउटा लामो लेख पनि आइसकेको छ। उहाँले त्यसरी विश्लेषण गर्नुभएको छ र चिनिया चाहिँ एउटा प्रतिनिधि मण्डल तपाईँसित कुराकानी गर्दै गर्दाखेरि आज नेपालमा आएर राष्ट्रपतिदेखि लिएर सबै शीर्षस्थ नेताहरूलाई भेटिराख्नु भएको छ। यसले यो कोर्सलाई कतै भनौँ न तपाईँले भने जस्तो जुन व्याख्या गर्नुभयो त्यो व्याख्यालाई बदलिदिने सम्भावना, त्यो समीकरणमा तलमाथि हुने सम्भावना कति?
चीन र भारतको चाहिँ स्वाभाविक चासोलाई हामीले सम्मान गर्नुपर्दछ। काठमाडौँमा ज्वालामुखी नै राजनीतिको भोल्कानो नै निस्क्यो भनेपछि चिनिया टुरिस्टहरू काठमाडौँ आउनुभयो भने उहाँलाई अतिथि देवो भव सम्मान गर्नुपर्छ, तर दक्षिण एसियाको राजनीतिमा उनीहरूले धेरै चासो राख्दैनन्। यद्यपि कम्युनिस्ट पार्टी भनिएकोले त्यसको फुट बेमेलमा हाम्रो चासो छ भनेर उनीहरूले चिनिया लाली दल्दिएर हाम्रो नेकपा इत्यादिलाई चम्काउने गर्दछन्। र नेपालमा सरकारहरू अदल बदल हुने बेलामा चाहिँ भारतीय अधिकारीहरू काठमाडौँ आउँछन्। 2 वर्ष 2.5 वर्ष भनेको सरकार ओलीको 3 वर्ष पुग्न लाग्यो, कहिले फेरिन्छ, के हुन्छ, को प्रधानमन्त्री हुन्छ भनेर इन्डियनहरू आए। त्यहाँका सेनापति मुकुन्दे नरवाणे आए, के अरे गुप्तचर निकायका प्रमुख गोयल आए, बीजेपीका नेता चौथाईवाले आएर काठमाडौँमा त्यस्तो केही हुन लाग्यो होइन, ओली पछाडि अर्को सुएको नेता वामदेवै प्रधानमन्त्री हुनुहुन्छ भनेर जसरी चाहिँ नि छोरोल्पा हिमताल फुट्न लाग्यो भनेपछि काठमाडौँमा इन्जिनियर गरेर निकास खोल्छन्, ठिक त्यस्तै यहाँ काठमाडौँमा केही गडबड हुन आँट्यो भने यसलाई मान्यता दिन सुनपानी छर्किन चाहिँ इन्डियन चाहिँ नि पण्डितहरू यहाँ आउनुलाई अस्वाभाविक मानिँदैन र नेपालमा अन्तर्राष्ट्रिय चासो छ। तर उनीहरूले यहाँ दुःख दिएका बिगारेका भारत, चीन, अमेरिकाले चाहिँ नि हामीलाई सहयोग बाहेक असहयोग गरेको जस्तो मलाई कहिले पनि लाग्दैन।
ओलीजीले नै वामदेवजीलाई चाहिँ प्रधानमन्त्रीको ललिपप बेला बेला देखाउँदा उहाँ निकै उत्साहित हुँदै हुनुहुन्थ्यो। तपाईँको व्याख्याले पनि अब वामदेवतिरै गयो भनेपछि वामदेवजीले अब फागुनको लागि दौरा सुरुवाल सिलाउँदा भयो नि त नयाँ
भयो त्यो ढुक्क भएर उहाँले सिलाइसक्नु भएको होला, पतन पाइसक्नु भएको होला। प्रधानमन्त्री ओलीले आफ्नो बालुवाटारको संयुक्त अन्तिम स्थायी समितिको बैठकमा अब सिनियर नेता मध्येमा अघिल्लो लहरमा बसेका नेता मध्येमा वामदेव बाहेक कोही प्रधानमन्त्री बन्न बाँकी छैन, अब उहाँको पालो, उहाँलाई चुनावबाट या अर्को कुनै विकल्पबाट प्रधानमन्त्री बनाउने भन्नुभएको थियो। चुनावपछि त काङ्ग्रेसको पालो भएकोले चुनावबाट वामदेवलाई प्रधानमन्त्री बनाउन सकिन्न, पालो गइहाल्यो। के अरे ओभर एज मनमोहन भत्ता पाइसक्ने अवस्था भएको छ वामदेव गौतमको। र अर्को कुनै उपायद्वारा प्रधानमन्त्री बनाउने भन्ने प्रधानमन्त्री ओलीको वचनतिर चाहिँ त्यस गरेर अर्को उपाय चाहिँ अदालतको थ्रुबाट, मैले त होइन, अदालतले संसद भ्युताइदियो, एकता गराउन वामदेवले धेरै पहल गर्नुभयो, आखिर एकता हुनै पर्यो, अब हाम्रो हिरो वामदेव हो भन्नलाई मात्रै प्रधानमन्त्रीले दोस्रो विकल्पबाट वामदेवलाई प्रधानमन्त्री बनाउन अगाडि बाटो खोलिदिनु भयो जस्तो लाग्छ।
हुन्छ। मुकुन्देज्यू, अमूल्य समय दिनुभयो, यहाँको फरक दृष्टिकोण विचारको लागि पुनः एकपटक हामी सबैको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, नमस्कार।